2 4 मिली 8 बन्यो राम्रो शीतपाठ। विमला ढकाल समीक्षाको शीत काव्यबाट मैले शीत प्रस्तुत गरेँ। आजको यो गरिमामय सभाको सभापतित्व ग्रहण गरिदिन निम्ति शीत काव्य समाजका नेपालका आदरणीय अध्यक्ष प्रथम शीतेश्वर कृष्णबहादुर केसी सापकोटाज्यूलाई सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको निम्ति माननीय बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह राणाज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँहरूको बाल सखा हो। म आज सभापतिज्यूलाई प्रमुख अतिथिज्यूलाई माला लगाइदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। र उहाँहरू बाल सखा भएकोले हाम्रो कृष्णबहादुर केसी सर सिद्धेश्वर हुनुहुन्छ, उहाँ मन्त्री हुनुहुन्छ। यता संयोगले कृष्णबहादुर केसी सर सिद्धेश्वर हुनुहुन्छ। सिद्धेश्वरलाई पनि मुख्यमन्त्रीज्यूले माला लगाएर आज बाल्यपनको याद दिलाइदिनको निम्ति अनुरोध गर्छु। सभापतिज्यूलाई, मुख्य अतिथिज्यूले, प्रमुख अतिथिज्यूले माल्यार्पण गरिदिनको निम्ति अनुरोध गर्छु। जोरदार ताली। आज हामीले यो नयाँ एउटा बालापनको सम्झना दिलाउनको निम्ति पनि यो गरिरहेका छौँ। अब म खादा उडाइदिनको निम्ति हाम्रो आदरणीय दिज्यू सुशीला ढकाल अधिकारीज्यूलाई अगाडि निम्त्याउन चाहन्छु म। र विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति शीत परिकल्पनाकार पुष्कर अथक रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। पुष्कर अथक रेग्मीज्यू। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति घाम जहिले पनि पूर्वबाट झुल्किन्छ। पूर्वको साहित्य भनेपछि छवि बैरागी घिमिरे नभइकन अधुरो रहन्छ। म छवि बैरागी घिमिरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति समाजसेवी समीक्षक आदरणीय साहित्यकार चन्द्र नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्छु। चन्द्र नेउपानेज्यू। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामी अति भाग्यमानी छौँ। प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज केसी सरलाई हार्दिक अनुरोध गर्छु। मनोज केसी सर। यसै गरी यो हल भन्ने बित्तिकै, यो संरचना भन्ने बित्तिकै हामीले उत्तम अधिकारी सरलाई सम्झन्छौँ। विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति उत्तम अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्छु। उत्तम अधिकारीज्यू। यसै गरी म आजको यस कृतिकी आदरणीय लेखिका विमला ढकाल समीक्षाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। विमला ढकाल समीक्षाज्यू। अलिकति ढिलो भएपछि मेरो आत्तिने बानी छ, तपाईँहरूले क्षमा दिनुहोला। आज साह्रै राम्री भएर आउनुभएको छ। आज उहाँको पहिलो सन्तान जन्मिने दिन। म यहाँ भिनाजुलाई शङ्कर प्रसाद घिमिरे, जसले चाहिँ यो पुस्तक प्रकाशन गरिदिनु भएको छ, शङ्कर प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। म फेरि नाताले उहाँहरूको सालो परे, दिदी भिनाजुलाई छुट्याउन फेरि धर्मले पनि दिएन। सँगसँगै म दिदी भिनाजुलाई राख्नेछु। अब हामी अतिथि आसन गर्दै क्रममा छौँ। म वरिष्ठ साहित्यकार भागवत खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध। सर प्लिज अगाडि आइदिनु होला, अगाडि व्यवस्थापन हामी मिलाउँदै जानेछौँ। यसै गरी सुसेली सम्राट राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आगोका परिकल्पनाकार आदरणीय दीर्घबहादुर चन्द सर हुनुहुन्छ। दीर्घबहादुर चन्द सरलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी घुम्ती मुक्तका अध्यक्ष हुनुहुन्छ निर्मल रमण पराजुली सरलाई अतिथिको आसन ग्रहणको निम्ति अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी उद्धार विधाका परिकल्पनाकार पूर्व सेनानी टङ्कबहादुर पचगाई खत्रीज्यूलाई प्लिज अगाडि आइदिनु होला, अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। साहित्यकार एवं आध्यात्मिक चिन्तक गुरु माधवानन्द हुनुहुन्छ, माधवानन्दज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आज पुरस्कारको चाँजो पाँजो मिलाउने श्रीमानलाई नसगाइकन अथवा घर सल्लाह नभइकन कुनै कुरा हुँदैन। शीतकर्ण शिवकुमारी पुरस्कारकी स्थापनादाता गुरु केसीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी साहित्यकार अम्बर अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु, अगाडि आइदिनु होला सर प्लिज। यसै गरी समाजसेवी रबिन राम श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी वरिष्ठ सङ्गीतकार, हामी सबैको मनमुटुमा बस्नुभएको सङ्गीतकार हुनुहुन्छ आदरणीय विष्णु गुरुङ सर, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सँगसँगै बसिरहनु भएको छ पूर्व सेनानी आदरणीय कुलबहादुर ढकाल सर, उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी नौ सिद्धिश्वर हाम्रो आदरणीय सत्यनारायण ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी दशौँ सिद्धिश्वर हुनुहुन्छ हाम्रो आदरणीय भोजभक्त कणेल सर, उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति उहाँ कङ्गबु साहित्य समाजको आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति षड ऋतु काव्य समाज नेपालकी परिकल्पनाकार आदरणीय अध्यक्ष डाक्टर सीता विष्टकारकी सिमिकाज्यूलाई हार्दिक अनुरोध गर्छु। अब आसन ग्रहणको क्रमलाई हामी बिस्तारै जोड्दै जानेछौँ र आजको कार्यक्रमको शुभारम्भ चाहिँ हामी राष्ट्रलाई सम्मान गर्दै राष्ट्रगानबाट सुरु गर्नेछौँ। अब आज हामीले स्वागत मन्तव्यको क्रमलाई अलिकति साङ्गीतिक बनाउँदैछौँ र वरिष्ठ सङ्गीतकार विष्णु गुरुङ सर उत्तिकै मिठो स्वरका धनी हुनुहुन्छ। विष्णु गुरुङ सरलाई राष्ट्रिय भावनाले ओतप्रोत भएको गीतसँगै सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु।
आदरणीय समस्तमा मेरो हृदयबाट नमन। दामो सरलाई नमस्कार। म सिधै यो देशभक्ति गीत गाउन अनुमति चाहन्छु। यहाँहरू सबैलाई गीत मार्फत स्वागत गरेको भनेर स्वीकारिदिनु होला। धन्यवाद। नभुल देशलाई, नभुल पुर्खालाई, जसले नेपालीको नाम दियो, यति सुन्दर स्वाभिमानको जीवन दियो, सगरमाथा शिव बुद्धको सम्मान दियो, चन्द्र सूर्य उठाउने हात दियो, चन्द्र सूर्य उठाउने हात दियो। नभुल देशलाई, नभुल पुर्खालाई, जसले तिमीलाई नेपालीको नाम दियो, यति सुन्दर स्वाभिमानको जीवन दियो, सगरमाथा शिव बुद्धको सम्मान दियो, चन्द्र सूर्य उठाउने हात दियो, चन्द्र सूर्य उठाउने हात दियो, नभुल देशलाई कसैले। तर आँखा भिज्छ, तर आँखा भिज्छ मेरो रातभरि डरे डरको रापले, तर आँखा भिज्छ आज राति गाउँमा श्यामको बाउ मरेछ, लास उठाउने गाह्रो भो, लास उठाउने गाह्रो भो। गुहार माग्दा मेरी माई आमा गोरुनाथ खेतमा पो हो, गुहार माग्दा मेरी माई आमा गोरुनाथ खेतमा। युवा सबै साउदी खाडी भाँडो माझ्दै पराईको, खाडी युरोप होटेल बारमा बिजोग छ रे चेलीको। युवा सबै साउदी खाडी भाँडो माझ्दै पराईको, खाडी युरोप होटेल बारमा बिजोग छ रे चेलीको। पानी ल्याउन भन्दै परान गयो अरे आमाको, पानी ल्याउन भन्दै परान गयो परान आमाको, पानी ल्याउन भन्दै परान गयो आमा आमाको। नभुल देशलाई, नभुल पुर्खालाई, जसले तिमीलाई नेपालीको नाम दियो, यति सुन्दर स्वाभिमानको जीवन दियो, सगरमाथा शिव बुद्धको सम्मान दियो, चन्द्र सूर्य उठाउने हात दियो, चन्द्र सूर्य उठाउने हात दियो, चन्द्र सूर्य उठाउने हात दियो। नभुल देशलाई, नभुल पुर्खालाई।
नेपाल आमाको हार्दिक आभार एवं कृतज्ञता आदरणीय वरिष्ठ सङ्गीतकार विष्णु गुरुङ सर। अब चाहिँ हामी अतिथिको आसन ग्रहण एकैछिनपछि म गराउनेछु। यति बेला चाहिँ हामी हाम्रो पाँचौँ वार्षिकोत्सव, पाँचौँ वार्षिक दिवसलाई विधिवत समुद्घाटन गर्न गइरहेका छौँ र हामीले एकदमै परम्परागत दियोको व्यवस्था गरेका छौँ। आदरणीय प्रमुख अतिथिज्यूले दीप प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछौँ। एकचोटि जोरदार ताली। पाल्पामा परिकल्पना गरेको शीत जब जाल्पाबाट पहिलोचोटि शीत काव्यको रूपमा निस्क्यो, त्यसपछि यसको विस्तार यसरी भयो, कहिले धादिङ, कहिले रामेछाप, कहिले भोजपुर, यसरी क्रमशः क्रमशः निरन्तर अगाडि बढिरहेको छ। हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छौँ आदरणीय प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत सबैमा धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको विशिष्ट क्षणमा पुगेका छौँ। आज विमला ढकाल समीक्षाज्यूको कल्प शीत काव्य सङ्ग्रहको लाेकार्पण हुँदैछ। हिजोसम्म यो कृति उहाँको थियो, आजबाट लोकको भएको छ। लोकले मन पराउँछ अथवा अवजस दिन्छ, सबै लोकको हातमा सुम्पने दिन। म अब आफ्नो पुस्तक आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई लाेकार्पणको लागि दिनको निम्ति आजकी लेखिका विमला ढकाल समीक्षाज्यूलाई हार्दिक अनुरोध गर्छु। वास्तवमा यो किताब निस्किन्छ निस्किँदैन भन्ने मलाई पनि थाहा थिएन, तर दिदीभन्दा म खुसी छु। मेरो दिदी हुनुहुन्छ विमला दिदी, एकदमै राम्रो गरेर कल्प निस्केको छ। हामी सबै उहाँ 11औं चिकित्सक हुनुहुन्छ।
11औं।
यो हलमा ताली गुन्ज्योदेखि कति मिठो हुन्छ होला। विमला ढकाल समीक्षाज्यूको सम्मानमा जोरदार ताली र उहाँको कल्प शीत काव्य सङ्ग्रह मुख्यमन्त्री आदरणीय बहादुर सिंह लामाज्यू लगायत विशिष्ट अतिथिको हातबाट लाेकार्पण भएको छ। धेरै धेरै धन्यवाद छ कृति सफलताको र आगामी कृति निकाल्ने जोस जाँगर सधैँ बढिरहोस्। हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।